PNP Media for unlimited entertainment and news.
दर्शकवृन्द नमस्कार। PNP खबर.कमको official YouTube channel PNP media प्रालीमा यहाँहरूलाई स्वागत छ। यस च्यानल मार्फत तपाईँहरूलाई हामीले विभिन्न समसामयिक भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिले प्राप्त गर्नको लागि आजै सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, आज मे 1 अर्थात् 129औं मजदुर दिवस। काठमाडौँ लगायत देशैभर विभिन्न कार्यक्रम गरी मजदुर दिवस मनाइँदैछ। नेताहरूले मजदुरको हकहितको लागि भन्दै चिल्ला भाषण दिइरहेको बखतमा मजदुरहरू भने आफ्नै कामकाजमा व्यस्त रहेका छन्।
भट्टामा कामदारहरू सिजनमा रातभर इँटा भट्टाको लागि इँटा बनाउने गर्छन्। रातभर काम गरेका दिनभरि पनि इँटा बनाउनमै तल्लीन रहन्छन्। इँटा भट्टामा अधिकांश कामदारहरू मजदुर दिवसको दिनमा समेत आफ्नो काममा व्यस्त रहेका छन्।
भाइ, कति वर्षको हुनुभयो तपाईँ?
12 वर्षको।
12 वर्षको। इँटा पार्न आउँछ?
आउँछ।
कतिवटा पार्नुहुन्छ दिनमा इँटा?
दिनमा 300-400 पार्छ।
300-400 पार्नुहुन्छ। कसले लिएर आयो यहाँ इँटा भट्टामा?
म आफै आएको।
आफ्नै इच्छाले आउनुभयो? यसरी काम गर्दाखेरि गाह्रो हुँदैन?
हुन्छ।
अनि स्कुल पढेको छ कि छैन?
पढेको थिएँ, छोडिदिएको।
छोडिदिनु भयो। कतिसम्म पढ्नुभयो?
3।
3 कक्षा पढेर छोडिदिनु भयो। स्कुल जान मन लाग्दैन? अब काम नै गर्ने, स्कुल चाहिँ नजाने?
अब फेरि पढ्ने।
पढ्ने। कसैले पढाउँछु म, तिमीलाई पढाउँछु भनेर कोही आउनुभयो भने पढ्नुहुन्छ तपाईँ?
हुन्छ, पढ्छु।
घरमा को को हुनुहुन्छ?
घरमा 12 आमा।
बाह्र आमा घरमा हुनुहुन्छ। अनि कति कमाउँछौ पैसा? कति कमाउनुहुन्छ तपाईँले पैसा?
कमाउँदैन।
त्यत्तिकै काम गरिरहेको इँटा भट्टामा?
होइन, बुवाहरूसँग गरेको।
बुबाहरूसँग? बुबाहरूले पैसा दिनुहुन्छ कि हुन्न?
दिन्छ।
कति दिनुहुन्छ?
कहिले 100 कहिले 200 दिन्छ।
त्यही पैसामा काम गरिरहनु भएको छ?
अनि घर जाने बेला लुगाहरू किनिदिन्छ।
लुगाहरू पनि किनिदिनुहुन्छ? भोलि पर्सि ठुलो भएर के बन्न मन छ?
खोइ।
केही इँटा भट्टामा काम गर्ने, इँटा पार्ने मात्रै हो कि अरू केही बन्न मन छ?
बन्नु मन छ नि।
मन छ। अनि यो इँटा भट्टामा काम गरेर ठुलो मान्छे बन्न सकिन्छ जस्तो लाग्छ?
लाग्दैन।
त्यसको लागि के गर्नुपर्छ? पढ्नुपर्छ नि। पढ्न कतिको मन छ? काम गर्न सुरु गरेको कति भयो?
हाम्रो
हजुर,
यो 2.5 महिना।
अढाई महिना भेल्यु कहाँ न अढाई महिना।
2.5 महिना भयो। यो सिजनमा चाहिँ तपाईँहरू यहाँ काम गर्न आउनुहुन्छ?
आउँछु।
यो इँटा भट्टामा काम गर्दा त्यस्तो केही समस्याहरू केही छ?
समस्या केही छ? समस्या केही पनि छैन।
भनेको समयमा तलबहरू पाइरहनु भएको छ?
पाइरहेको छु।
दिनमा कति इँटा पार्नुहुन्छ तपाईँले?
म पार्दिनँ इँटा, म माटी मात्रै पेल्छु।
माटी पेलेर मसिनमा।
हजुर हजुर।
मसिनमा।
कति वर्ष हुनुभयो?
हाम्रो 22।
हजुर, 22 वर्ष। तपाईँ कति वर्ष हुनुभयो?
यसरी इँटा भट्टामा काम गर्न त मनाइ छ, तैपनि तपाईँ गरिरहनु भएको छ।
अब के गर्ने, अब गरिब मान्छे यहाँ काम गर्नु पर्यो नि।
घरमा को को हुनुहुन्छ?
मेरो आमा बुवा अनि ऊ त्यो दाइ अझै।
केही पनि खानुहुन्न। तपाईँले यहाँ कमाएको पैसा चाहिँ बचाएर घरमा परिवारलाई पठाउनुहुन्छ।
हजुर।
इँटा भट्टा पार्ने, अरू त गाउँमा हुने बेला गाउँमै काम गर्थ्यो, अहिले काठमाडौँमै छ अहिले।
यो इँटा भट्टाको सिजन भएको बेला चाहिँ काठमाडौँमा आउनुहुन्छ तपाईँ? अरू
अहिले त काठमाडौँमै बस्छौँ।
कति वर्षको हुनुभयो?
म 23 वर्ष भयो।
23 वर्ष। बिहे पनि गरिसक्नुभयो हो?
गरिसकेँ।
कति वर्षको उमेरमा बिहे गर्नुभयो?
20 वर्षको उमेरमा।
बच्चा पनि छन्?
छ।
यही इँटा भट्टामा काम गरेको पैसाले नै आफ्नो जान परिवार पालिरहनु भएको छ?
हो, त्यस्तै हो।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा अब सासू ससुरा बुढो हुनुहुन्छ।
सबैजना इँटा भट्टामै काम गर्नुहुन्छ?
सबैजना भट्टामै हो।
हजुर, केही समस्या छ इँटा भट्टामा काम गर्दा?
के समस्या त छैन, आफ्नै खुसीले गरे हो। अब अलि अरू कामभन्दा अलि पैसा आउँछ, त्यही भएर गरेको हो।
इँटा भट्टामा सिजनमा इँटा भट्टामा आउने, अनि अफ सिजनमा त्यही हो ज्यामी कामहरू गर्ने, घरको रङ लाउने, त्यही।
हजुर, इँटा भट्टामा चाहिँ इँटा पार्नुहुन्छ कि माटो मुछ्ने, के काम गर्नुहुन्छ?
इँटा पार्ने मात्रै हो, अहिले चाहिँ सजिलो भएको छ पहिलाभन्दा धेरै नै।
कति पार्नुहुन्छ इँटा?
दिनमा त्यही हो 3000 4000 धेरै पाऱ्यो भने दुईजना।
हजुर, कसरी पैसा पाउनुहुन्छ इँटा पारेको?
अब हजारको हजार पाउँछु अहिले।
1000 इँटा पार्नुभयो भने 1000 रुपियाँ पाउनुहुन्छ। अनि त्यही पैसाले आफ्नो जान परिवार पालिरहनु भएको छ? कतिजना हुनुहुन्छ परिवारमा?
अहिले बुढाबुढी मात्रै हो, गाउँमा सासु ससुरा छ, हामी चाहिँ यतै बसेर कमाउने अनि अलिअलि पठाउने उतै।
गाउँमा पनि पठाउनुहुन्छ आमा बुवालाई? यो इँटा भट्टामा काम गरिरहँदा त्यस्तो केही समस्याहरू परेको केही छ? एउटा महिला पनि हुनुहुन्छ तपाईँ, त्यस्तो केही समस्या छ?
समस्या त अब काम गर्नु पर्ला, दुःख त भइहाल्छ नै, सुत्न पाउँदैन राति, रातिदेखि 1-2 बजीदेखि उठेर इँटा पार्नुपर्छ। त्यति गर्दा नि त्यति गरेन भने फेरि हुँदैन, अरू सरा गर्न सकिँदैन, अलिक गाह्रो हुन्छ, त्यही हो काम गर्नुपर्छ।
हजुर, बिहे गर्नुभयो?
भयो।
तपाईँको छोराछोरी पनि हुनुहुन्छ?
छ, मेरो छोरी एउटा छ।
स्कुल पढाउनु भएको छ कि छैन?
छैन, त्यही समस्या चाहिँ छ। अब यता सिजनमा इँटा पार्न आउनुपर्छ, उता फेरि कोठामा बस्दा छोरीलाई यता पढाउने उता पढाउने, त्यही समस्या चाहिँ भइरहेछ।
भनेपछि भोलि पर्सि आफ्नो छोराछोरीलाई के बनाउने सोच छ तपाईँको?
बनाउने त ठुलो मान्छे बनाउने सोच छ नि, खै सक्दैन होला त्यही यस्तो काम गरेर।
हजुर, के गर्न सकिन्छ जस्तो लाग्छ त तपाईँलाई?
अरू त्यस्तो ठुलो सोच त छैन, हामी जस्तो अब यस्तो काम गर्ने र त्यही अलिअलि पसल यस्तो उस्तो राख्ने त्यस्तो चाहिँ सोच राखेको, पसलहरू राखिदिने खुलाइदिने।
हजुर, हस्।
सरकारी पक्षबाट यस विषयमा गम्भीर हुनु जरुरी छ, होइन भने बाल मजदुरको समस्याले उग्र रूप नलेला भन्न सकिन्न। एनजिओ र आइएनजिओहरूले पनि निहित स्वार्थभन्दा माथि उठेर मजदुरको हक हितको सवालमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेमा केही हदसम्म उनीहरूको भविष्य उज्यालोतर्फ धकेल्न मद्दत पुग्नेछ। व्यवसायीहरूले पनि बाल मजदुरलाई निषेध गर्नु जरुरी छ भने निषेध गरेको ठाउँमा परिवारसँगै बस्ने भन्दै काममा लगाउने बाबुआमाले समेत उनीहरूको भविष्यलाई ध्यानमा राखी सही कदम चाल्नु आवश्यक रहेको छ।
तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो सम्बन्धी केही जिज्ञासा भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो मन परेको खण्डमा लाइक र सेयर गर्न नभुल्नुहोला।